सरकारले जारी गरेको लकडाउनको आदेश जुन आएको छ, कोरोनाको सम्भावित सङ्क्रमणबाट यो देशलाई, यो राज्यलाई र यहाँका जनतालाई बचाउने जुन राज्यले एउटा सत्कार्य गर्दै आएको छ यो लकडाउनको, त्यसको पूर्ण रूपमा परिपालना भइआइरहेकै यहाँ सबैलाई सर्वविदितै छ। र हाम्रो यस सुन्दर हरिचा नगरपालिका अन्तर्गत यस 12 नम्बर वडा कार्यालयमा पनि अहिले तेस्रो चरणमा हामी राहत वितरण गरिरहेछौँ। र पहिलो र दोस्रो चरणभित्रमा हामीले लगभग 750देखि 800 परिवारलाई राहत प्रदान गऱ्यौँ। र कस्ता कस्तालाई राहत प्रदान गऱ्यौँ भन्दाखेरि जो दैनिक रोजगारीमा हुनुहुन्थ्यो, जो अति विपन्न हुनुहुन्थ्यो उहाँहरू, र प्लस यस वडामा बस्ने विभिन्न भारतीय मूलका चाहिँ नि कवाडी, त्यसै गरी घुमन्ते व्यापारीहरू, त्यसै गरी विभिन्न घर बनाउने काममा चाहिँ श्रमरत लेबरहरू, इस्लाम धर्मावलम्बी मुस्लिम वर्गहरू, पिछडा वर्गहरू र यहाँका स्वयं जो स्थानीय बासिन्दाहरू जो अत्यन्तै विपन्न हुनुहुन्छ उहाँहरूलाई राहत बाँडिसकेको अवस्था छ। र यसको लागि चाहिँ पहिलो र दोस्रो चरणमा चाहिँ सुन्दर हरिचा नगरपालिकाभित्र अत्यन्तै खुला हृदय भएका महानुभावहरूले स्वतःस्फूर्त रूपमा देश विदेशबाट प्रदान गर्नुभएको चाहिँ नि त्यो दानबाटै वितरण भएको यहाँलाई सर्वविदितै छ। र त्यसै अनुरूप अर्को चरणमा चाहिँ अहिले सुन्दर हरिचा नगरपालिकाको चाहिँ नि अगुवाईमा वडा कार्यालयबाट चाहिँ अत्यन्तै एकदम विवेकपूर्ण ढङ्गले, विवादरहित ढङ्गले चाहिँ हामीले राहत बाँड्ने प्रयास गरेका छौँ। यो यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। भनेको यो राहत वितरणमा चाहिँ हामीलाई यहाँका सम्पूर्ण चाहिँ नि सरकारवाला महानुभावहरू, यहाँका चाहिँ नि राजनीतिक कर्मीहरू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, त्यसै गरी यहाँका चाहिँ नि युवा नेताहरू, त्यसै गरी उद्यमीहरू, यहाँका पत्रकार मित्रहरू, यहाँका चाहिँ सर्वसाधारणहरू सबैले हामीलाई चाहिँ नि सहयोग गर्नुभएको छ। विशेष गरी त्यो सही नामलाई छनौट गर्ने सन्दर्भमा एकदमै राहत चाहिँ पाउनुपर्ने मान्छेले पाओस्, नपाउनु पर्नेले जुन अहिले राज्यमा विरोधहरू भइरहेछ, नपाउनेले राहत पायो, पाउनेले पाएन भन्ने खालको जुन थियो त्यसलाई चाहिँ चिर्न हामी सफल भएका छौँ। किनभने यहाँहरूले पनि सुन्नुभएकै छ, सुन्दर हरिचा नगरपालिकाभित्रै लगभग मलाई लाग्छ जहाँसम्म सबै वार्डमा चाहिँ निर्विवाद ढङ्गले राहतहरू वितरण भइरहेछ। यसमा चाहिँ नगर प्रमुख, नगर कार्यपालिका, उपप्रमुखज्यू, त्यसै गरी कार्यालयका चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू, नागरिक समाज, राजनीतिक दलका प्रतिनिधिहरू, युवा राजनीतिज्ञहरू सबैको चाहिँ साथ र सहयोगले निर्विवाद ढङ्गले सुन्दर हरिचा नगरपालिकाले र सम्पूर्ण वडाहरूले चाहिँ राहत बाँड्न सफल भएको छ। र अहिले पनि हामी तेस्रो चरणको राहत बाँडिरहेछौँ र यो कुरा अहिले यहाँ भनिरहन पाउँदा हामीलाई पनि अत्यन्तै खुसी लागेको छ। किनभने हामीले गरेको काम, हाम्रो यो वडा समिति, हाम्रो नगरपालिका, नगर कार्यपालिका लगायत सम्पूर्णको पहल चाहिँ अलिकति सार्थक रूपले अगाडि बढेको यहाँहरूले पनि महसुस गरिराख्नु भएको छ। प्रदेश एकको कुन हामीलाई आफ्नो यो कोरोनाको सम्भावित चाहिँ नि सङ्क्रमणबाट जोगाउन सरकारले गरेको लकडाउन र लकडाउनको परिपालना र त्यस पछाडि निम्न आय भएका वर्गहरूलाई जुन दैनिक खाना लानमा जुन समस्या भएको थियो त्यसको हल गर्नका लागि वितरण गरिएको यो प्रभावकारी राहत कार्यक्रमको विषयमा हाम्रो वडाको तर्फबाट, हाम्रो सम्पूर्ण नगरपालिकाको तर्फबाट चाहिँ एउटा विचार व्यक्त गर्ने मौका दिनुभएकोमा हाम्रा प्रदेश एकका चाहिँ नि सहकर्मी हाम्रा सफल ढकालज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। नमस्कार।